विशेषतः यो सहकारी संस्थाहरूमा ऋण सदस्यहरूलाई ऋण लगानी गर्ने सन्दर्भमा सञ्चालक समितिले, अध्यक्षले, सचिवले अथवा कुनै पनि पदाधिकारीहरूले फलानालाई ऋण देल, फलानालाई नदेल, यसो गर उसो गर भनेर भन्ने विषय नै होइन। किनभने सञ्चालक समितिको भूमिका भनेको ऋण नीति बनाइदिने, संस्थालाई आवश्यक नीतिहरू बनाइदिने र त्यो नीतिभित्र रहेर काम गर्ने जिम्मा चाहिँ व्यवस्थापनलाई दिनुपर्छ र कसलाई ऋण दिँदा सुरक्षित छ, कुन कस्ता व्यवसायलाई ऋण लगानी गर्नुपर्छ, कस्तो किसिमको सदस्यलाई ऋण लगानी गर्नुपर्छ, ऋण लगानी गर्दाखेरि 5Cलाई चाहिँ नि कसरी विश्लेषण गर्ने भन्ने कुराहरू चाहिँ त्यो व्यवस्थापनले जान्ने कुरा हो र ऋण लगानी गर्ने, असुली गर्ने जस्ता क्रियाकलापहरू यी व्यवस्थापनका कामभित्र पर्दछ, उनीहरूले व्यवस्थापनले गर्नुपर्छ। यो सञ्चालक समितिले सरोकार राख्ने विषय पनि होइन र चाहिँ नि फलाना ऋण दिल भनेर अध्यक्ष, सचिव अथवा पदाधिकारीहरूले भन्ने विषय। दोस्रो नम्बरमा के छ भन्दा कसैले ऋण देल भन्यो भने, अध्यक्षले ऋण देल भनेर भन्यो व्यवस्थापकलाई अथवा सचिवले भन्यो भने उसले मुखले बोलेको त प्रमाण केही हुँदैन, तर व्यवस्थापनले पैसा दिएको त प्रमाण हुन्छ। त्यसले गर्दा लिखित रूपमा ल फलानालाई ऋण देल, त्यसको नभएदेखि त्यसको जिम्मेवारी म हुन्छु भनेर भन्नु पऱ्यो, कमिटमेन्ट गर्नु पर्ने देल भन्ने मान्छेले होइन भने त त्यो कसलाई दिनुपर्छ भन्ने कुरा त व्यवस्थापनले जान्ने कुरा हो। र दिएको ऋण समयमा असुली भएन भने सदस्यको बचत जोखिममा पर्छ र सदस्यले खाइ नखाइ जम्मा गरेको बचतलाई जोखिममा पार्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन। सही ठाउँमा सदस्यहरूलाई सदस्यको आय वृद्धि गर्ने खालमा उत्पादनशील क्षेत्रमा लगानी गरेर सदस्यको पनि आय वृद्धि होस् र संस्थाको ऋण समयमा बुझाओस् र बचतकर्ता बचत सदस्यहरूले पनि समयमा अथवा आवश्यकता परेको बेलामा आफ्नो बचत पाउने किसिमको वातावरणको सिर्जना गर्नुपर्छ। किनभने कसैले देल भनेर मुखले बोलेको कुराको प्रमाण हुँदैन र व्यवस्थापनले चाहिँ नि भोलि अध्यक्षले देल भनेर दिएँ भनेर भन्यो भने देल भन्ने कुरो रेकर्ड कहीँ हुन्छ? हुँदैन। त्यसले गर्दा यदि कसैले मौखिक भरमा सञ्चालक समितिको अध्यक्ष, सचिव, कोषाध्यक्षले ऋण देल भनेको भरमा यदि व्यवस्थापकले अथवा कर्मचारीले ऋण लगानी गर्यो भने त्यो चाहिँ नि सिधै त्यो आफू फस्ने कुरा हो। यो विषयमा व्यवस्थापकहरू सतर्क र सजग हुनुपर्छ। तेस्रो कुरा, साधारण सभा भनेकै बन्द सत्र हो। बन्द सत्रमा व्यापक छलफल गर्ने, सदस्यका गुनासाहरू सुन्ने र ती गुनासालाई सम्बोधन गरेर सदस्यको चित्त बुझाउने काम सञ्चालकको र चित्त बुझाउनुपर्छ। त्यसले गर्दा नभए यदि आफ्ना सदस्यले राखेका जिज्ञासाहरू मेटाउन सकिन्न, बन्द सत्रमा छलफल गर्न डराइन्छ भने त्यो के सञ्चालक समिति? त्यसै गरी अब सहकारी संस्थाहरू अहिले प्रारम्भिक सहकारी संस्थाहरूको छाता सङ्घ चाहिँ नि नेप्सकुन छ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, र नेप्सकुनले सञ्चालन गरेको ब्रान्डिङको कार्यक्रम छ, कब्स, प्रोबेसन, एक्सेस भन्ने यी ब्रान्डिङमा सहभागी भएका अहिले धेरै सहकारी संस्थाहरू यो कार्यक्रममा सहभागी छन्। ती संस्थाहरूलाई नीतिमा चल्नुपर्छ, विधिले चल्नुपर्छ र एउटा सहकारी संस्था चाहिँ नि सुशासनमा चल्नुपर्छ भनेर सिकाएको छ। त्यो ब्रान्डिङको कार्यक्रममा सहभागी भएका संस्थाहरू कुनै पनि संस्थाहरू जोखिममा छैनन्। जसको गलत मनसायले सहकारी संस्था सञ्चालन गरेका छन् ती संस्थाहरू सहभागी यो ब्रान्डिङको कार्यक्रममा सहभागी हुन पनि सक्दैनन् र तिनले सहकारी संस्था पनि राम्रोसँग सञ्चालन गरेका छन् भन्ने मलाई लाग्दैन। अब सहकारीभित्र राजनीतिक गन्ध ल्याउन हुँदैन। जबसम्म राजनीतिक गन्ध सहकारी संस्थामा देखिन्छ ती संस्थाहरू सफल भएको देखिया छैन। यदि हामी राजनीतिक आस्था छ भने पनि सहकारीको ढोकाभन्दा बाहिरै त्यो विचार छाडेर स्वच्छ भएर सहकारीभित्र प्रवेश गर्ने र सहकारीभित्र पसिसकेपछि सबै सदस्य नै मेरो एउटै घर परिवार हो भन्ने सम्झ्यौँ बुझ्यौँ र त्यही अनुसारको व्यवहार गऱ्यौँ भने सहकारीमा समस्या आउँदैन। अब सहकारी संस्था सञ्चालक अथवा व्यवस्थापनहरूले के कुरामा ख्याल गर्नुपर्छ भन्दा कुनै पनि सदस्यले आफ्नो संस्थामा राखेको पैसा कुनै पनि बेला फिर्ता गर्न सक्छु भन्ने कुरा त्यो चाहिँ नि उसलाई विश्वास दिलाउन सक्नुपर्छ र फिर्ता गर्नु पनि पर्छ। किनभने सदस्यले खाइ नखाइ जम्मा गरेको बचत उसले मागेको बेलामा दिन सकिएन भने त्यो सहकारी संस्थाप्रति सदस्यको विश्वास घट्छ। र मलाई जहाँसम्म लाग्छ, म आफू जहाँ मैले काम गरेको छु, म जुन संस्थामा म सम्बद्ध छु त्यो सहकारी संस्थामा कुनै पनि सदस्यले मेरो पैसा चाहियो भनेर आयो भनेदेखि मैले आजसम्म एउटै संस्थामा करिब करिब 19 वर्ष काम गरेँ, मैले आधी घन्टा पनि कुराको अवस्था छैन र कुराउनु पनि हुँदैन। किनभने सदस्यले जति बेला माग्छ त्यति बेला त्यो पैसा उसको बचत फिर्ता गर्नुपर्छ। त्यसको लागि संस्थाले प्लानिङ गर्ने, योजना बनाउने, मसँग कस्तो किसिमको बचत छ, मैले यो हप्ता फिर्ता गर्नुपर्ने बचत कति छ, अर्को हप्ता फिर्ता गर्नुपर्ने कति छ, यो महिनामा फिर्ता गर्ने कति छ, 3 महिनामा कति छ, 6 महिनामा कति छ, मैले 2 वर्ष चलाउने पैसा कति छ भन्ने कुरो ख्याल गर्नुपर्छ। र 24 घन्टा आफू त्यो संस्थाको मेम्बरले चाहेको पैसा फिर्ता गर्नुको लागि म सक्षम छु भनेर उसले आफूलाई स्थापित गर्न सक्नुपर्छ। जहाँसम्म म अहिले जुन काम गर्ने अथवा चाहिँ नि बचत तथा ऋण सहकारी संस्थामा मैले काम गर्छु, त्यो संस्थाको कुनै पनि सदस्यहरू त्यहाँ आफ्नो संस्थामा राखेको पैसा मलाई मेरो पैसा राखेको पैसा मलाई यो काम चाहिएको लागि चाहियो भनेर माग्न आयो भने म कुनै पनि बेला फिर्ता गर्न सक्छु। यो मेरो विश्वास हो र मैले 19 वर्षसम्म कुनै पनि सदस्यले राखेको पैसा मैले पाइनँ, ढिलो 1 घन्टा ढिलो भयो, 2 घन्टा भन्ने ढिलो भयो भन्ने अवस्था पारेको पनि छैन र भविष्यमा पनि पर्दैन। यो कुरो मेरो एकदम पूर्ण विश्वास हो। यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि सहकारी संस्था राम्रोसँग सञ्चालन भएको छ भने सामान्य किसानहरूले मकै पोलेर बेचेर, सागको मुठा बेचेर, आफूले त्यो गाईको भैँसीको दुध बच्चा बच्चीलाई दुध नखुवाइकन दुई पैसाको लागि बेचेर जम्मा गरेको पैसालाई दुरुपयोग गर्ने अधिकार कुनै पनि सच्चा सहकारीका सञ्चालक अथवा व्यवस्थापनलाई त्यो अधिकार छैन, त्यो गर्न पाइँदैन। सदस्यको पैसा सुरक्षित हुनु पर्यो। र अर्को मलाई लाग्छ के भने सहकारी संस्थामा यदि सहकारी संस्था बिग्रे, डुबे, चलेनन्, पैसा हिनामिना भयो भने त्यसको 95% त्यसको हिस्सेदार चाहिँ नि त्यसको व्यवस्थापन हो भन्ने मलाई लाग्छ। किनभने यदि म मेरो सहकारी संस्था सञ्चालन गर्नको लागि म सक्षम छु भने मलाई जागिरको कुनै प्रभाव छैन। मैले नीतिमा गएर भोलि सञ्चालक समितिले पनि भनेको काम अथवा मौखिक रूपमा निर्देशन गरेका कामहरू मैले गर्न हुँदैन। नीति र विधिमा चल्यो भने सहकारीमा समस्या आउँदैन। नीति र विधिमा चल्न सकिँदैन। कति समाज व्यक्तिगत प्रेसरमा काम गर्ने हो भने संस्था डुब्छ। म आफै नै ढुक्क केमा छु भने म मेरो सहकारी संस्थामा कसैले नीति र विधिभन्दा बाहिर गएर चाहिँ नि चल्नुपर्छ भन्यो भने म गर्न सक्दिनँ भन्छु।